नमस्ते, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म किरण सुवाल। रेडियो टक यति बेला तपाईँ सुन्दै हुनुहुन्छ। रेडियो कान्तिपुरमा हरेक बिहिबार बेलुकी 8 देखि 9 बजेसम्म एक घण्टाको लागि प्रसारण हुने यो कार्यक्रमको नयाँ श्रृङ्खलाको साथमा आज पनि तपाईँलाई स्वागत छ। हामी देशको समग्र आर्थिक अवस्थाको बारेमा, सँगसँगै नेपालमा व्यावसायिक वातावरणको बारेमा र व्यावसायिक वातावरणमा भइरहेका विभिन्न समस्या अनि चुनौतीको बारेमा र यहाँ भित्रै रहेका विभिन्न अवसरहरूको बारेमा चर्चा गर्ने सिलसिलामा आजको रेडियो टकमा एकजना अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ। हजुर, उहाँको बारेमा जानकारी दिनुपर्दा उहाँ अर्थविद पनि हुनुहुन्छ र पुँजी बजार, ब्याङ्किङ तथा लघुवित्तका उहाँ विज्ञ पनि हुनुहुन्छ, डाक्टर रेवत बहादुर कार्की। र सँगै नेपाल धितोपत्र बोर्डका उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हजुर, उहाँसँग म आज रेडियो टक गर्दैछु कार्यक्रममा र सुरुमा म उहाँको छोटो गेस्ट प्रोफाइल तपाईँको लागि प्रस्तुत गर्दैछु।
On Radio Talk, this is Guest Profile.
Doctor Rewat Bahadur Karki उहाँ अर्थविद एवं ब्याङ्किङ, शेयर बजार र लघुवित्तका विज्ञ पनि हुनुहुन्छ। नेपालको शेयर बजारका पिता भनेर पनि परिचित उहाँले अर्थशास्त्रमा स्नातकोत्तरसँगै पीएचडी सम्मको अध्ययन पनि पूरा गर्नुभयो। डाक्टर कार्की राष्ट्रिय वाणिज्य ब्याङ्कका अध्यक्ष, नेपाल धितोपत्र बोर्डका विज्ञ र त्यहाँका अध्यक्ष भएर पनि सेवा गर्नुभयो। डाक्टर कार्कीले विकासका पूर्वाधार, वित्तीय संस्था, ब्याङ्किङ, पुँजी बजारमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव प्राप्त गर्नुभएको छ। उहाँले Nepal Stock Exchange, Mid Western Rural Development Bank, Nepal Rastra Bank, अन्तर्राष्ट्रिय मुद्रा कोष, ब्याङ्क अफ नामिबिया लगायतका थुप्रै सङ्घ संस्थामा सेवा गर्नुभयो। उहाँ आफू स्रोत व्यक्तिका रूपमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गोष्ठी, सेमिनारहरूमा पनि भाग लिँदै आउनु भएको छ। उहाँ अर्थतन्त्रका आयामहरूका लेखक पनि हुनुहुन्छ। आजको रेडियो टकमा हाम्रो अतिथि अर्थविद डाक्टर रेवत बहादुर कार्की हुनुहुन्छ। गेस्ट प्रोफाइल पछि फेरि पनि स्वागत छ। रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ रेडियो टक। रेडियो टकमा म किरण सुवाल छु। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा डाक्टर रेवत बहादुर कार्की हुनुहुन्छ, अर्थविद तथा पुँजी बजार, त्यसै गरी ब्याङ्किङ र लघुवित्तका विज्ञ पनि हुनुहुन्छ। Doctor Rewat, welcome to Radio Kantipur.
Thank you बाबु।
हजुर, यहाँलाई धेरै वर्ष पछाडि यही कार्यक्रममा स्वागत गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ।
हस्, मलाई पनि मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, केही महिना तपाईँ अमेरिकाको बसाइसकेर अहिले नेपाल फेरि फर्किनु भएको छ होइन?
हजुर।
अमेरिकाको बसाइ कस्तो भयो यहाँको?
त्यहाँ पनि धेरै राम्रो भयो र खास गरेर त्यहाँ पनि त्यहाँ बसे तापनि नेपालको आर्थिक गतिविधिहरू, पुँजी बजार, अरू यो विभिन्न क्षेत्रका गतिविधिहरू हेर्ने र त्यो क्रममा त्यहाँ पनि पत्रकार मित्रहरूले नेपालको बारेमा र त्यसलाई अन्तर्राष्ट्रियसँग आबद्ध गरेर धेरै एउटा अन्तर्वार्ताहरू पनि लिनुभएको थियो। त्यो हिसाबले अन the whole धेरै राम्रो र फलदायी भयो भन्ने मलाई लाग्छ।
नेपालको अर्थतन्त्रलाई तपाईँले निकै नै नजिकबाट निहाल्नुहुन्छ र नेपालको अर्थतन्त्र चाहिँ यो दिशामा गइरहेको छ भनेर पनि तपाईँले समय समयमा आफ्नो लेख रचना मार्फत प्रकाशित पनि गर्नुहुन्छ, अन्तर्वार्तामा भन्नु पनि हुन्छ।
हजुर।
How would you describe the current economic climate in Nepal? अहिले चाहिँ कुन दिशामा हाम्रो अर्थतन्त्र गइरहेको छ?
वास्तवमै के भने अब नेपालको अर्थतन्त्र कसरी गइरहेको छ भन्ने हिसाबले हेर्दाखेरि यसका चाहिँ मुख्य रूपमा यो एक शब्दमा भन्नुपर्दा एक किसिमको अझै पनि मन्दीको अवस्थामा चाहिँ छ अर्थतन्त्र। कोभिड पछाडि वास्तवमै अर्थतन्त्र पुरा रिभाइभ, पुनर्स्थापित हुन सकिरहेको छैन र त्यही क्रममा र अहिले अब अर्थतन्त्रलाई कस्तो छ भनेर हेर्ने क्रममा चाहिँ यसका प्रमुख आर्थिक परिसूचकहरूको आधारमा हेर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि सबभन्दा मुख्य परिसूचक भनेको उत्पादन वृद्धि दर भनौँ न, जिडिपी, र त्यसको हिसाबमै वास्तविक अब 3, 3.5 इत्यादि गरिएको छ र खास गरेर यो आर्थिक वृद्धि चाहिँ सप्लाई साइडको हिसाबले 3.5% यसरी निकालिएको, जस्तो तानतुन गरेर पनि अलिकति निकालेको अवस्था छ।
जिडिपी।
तर के भने डिमान्ड साइडबाट हेर्दाखेरि चाहिँ वास्तविक के भने अहिले चाहिँ मन्दी छ। त्यसैले चाहिँ यो कन्जप्सन डिमान्ड, इन्भेस्टमेन्ट डिमान्ड, त्यो कारणले यो बढी चाहिँ मन्दी भइरहेको अवस्था छ। त्यस्तै लगानीको वास्तवमा चाहिँ के भने आर्थिक वृद्धि हुने मेन कुरा लगानीको वातावरण हो। अब लगानी सन्दर्भमा गार्हस्थ लगानी र बाह्य लगानी, अहिले त अब हाम्रो चाहिँ डेभलपिङ कन्ट्रीको लागि बाह्य लगानी त्यतिकै महत्त्वपूर्ण छ। तर के भने यो दुइटै अब देशभित्रको भनौँ डोमेस्टिक लगानी नै उत्साहित भइरहेको छैन, निरुत्साही जस्तै अवस्थामा छ। जस्तो निजी क्षेत्रलाई अहिले धेरै किसिमको चाहिँ अप्ठ्यारो पारिरहेको अवस्था छ। उनीहरूले त्यत्रो अब 80% भन्दा बढी जिडिपीमा यसले योगदान गरिरहेछ। अब राजस्व, अब एक्सपोर्ट इत्यादि धेरैमा गरिरहेछ, तर तिनीहरू नै नेपालमा चाहिँ निजी क्षेत्रले वास्तविक उचित प्रोत्साहन पाइरहेको छैन। खैर निजी क्षेत्रका आफ्नै समस्या छन्। अनि त्यसले गर्दा मेन कुरा लगानीको वातावरण एकदमै चाहिँ धमिलिएको छ। लगानीको साथसाथै सरकारको पुँजीगत खर्च पनि एउटा नैराश्यजनक उसमा छ भनौँ न। अब 9 महिनामा करिब 30% त हुन्छ। एक त पुँजीगत खर्च त्यसै कम छ होइन।
हजुर, हजुर।
त्यसको साथसाथै अब यो लगानी र उत्पादन गतिविधिहरू, समष्टि आर्थिक गतिविधि कम भएको परिचय, रोजगारी पनि बढ्न सकेको छैन। अझ बरु यो कोभिडकोले जुन घटेको त्यो असर पर्यो त्यो अझै पनि छ। त्यस्तै अब अर्को सरकारी क्षेत्रको परिसूचक हेर्ने भने सबभन्दा डरलाग्दो के छ त भनेदेखि हाम्रो राजस्व चाहिँ भने 79-80मा झन्डै 10-12% घट्यो। यसपालि केही बढे तापनि अझै पनि अब खर्चको तुलनामा चाहिँ राजस्व चाहिँ करिब 80% मात्रै धानिरहेछ। भनेको मतलब अरू अब अहिले चालु खर्चलाई पनि राजस्वले धान्न सकिरहेको छैन।
हजुर।
त्यसले गर्दाखेरि हामी झन्डै चाहिँ 2.5 खरब यो राजस्व सर्टै छ। र अहिलेको सबभन्दा च्यालेन्ज पनि अब अहिले राजस्व को वृद्धिहरू त्यो भइरहेछ। अनि त्यसले गर्दाखेरि अब यता यो सार्वजनिक ऋण बेपत्ता बढिरहेछ। अब त करिब 50% पुग्न लागिसक्यो भनौँ न, करिब 26 खरब पुगिसक्यो, जुन गएको 10 वर्षमा एकदम चाहिँ रफ्तारमा तेब्बर बढ्यो होइन। त्यसैले त्यो पनि च्यालेन्जिङ छ। र मुख्य कुरा पुँजीगत खर्च जसले वास्तविक लगानी बढाउँछ, उत्पादन बढाउँछ, त्यो चिज नै एकदमै कमजोर छ।
हजुर, हजुर।
र यता अर्कोतिर चाहिँ चालु खर्च बढेको बढै छ, जसलाई रोक्न सकेको छैन। अनि सरकारले अब सीमाभन्दा बढी यस्तो किसिमको चाहिँ खर्च चाहिँ गरिरहेको अवस्था छ होइन। त्यस्तै गरेर ब्याङ्किङ सेक्टर वास्तविक राम्रो भनेको ब्याङ्किङ सेक्टर परिसूचक पनि वास्तविक राम्रो छैनन्। किनभनेदेखि पहिले यो कोभिडको टाइममा एकदमै धेरै सुविधाहरू, आफ्नो क्षमताभन्दा बढी सुविधा मौद्रिक नीति मार्फत दियो र पछि अनि त्यसले गर्दाखेरि अब 30% सम्म यो क्रेडिट बढ्यो।
हजुर।
अनि credit to GDP ratio 47बाट अब 97 भनौँ न, करिब करिब जिडिपी सरह भयो। तर हाम्रो अर्थतन्त्रले यसलाई प्रशोषण गर्ने हिसाबमा चाहिँ वास्तव हाम्रो जुन अहिले अब 50-52 खरब भइसक्यो त्यसले प्रशोषण गरिरहेको छैन। अनि त्यसले गर्दाखेरि उत्पादनमा त्यसको असर नभएर, वृद्धिमा नभएर त्यसले चाहिँ अरू चाहिँ कन्जप्सन इत्यादिमा उ गरिराखेको थियो अहिले। अनि त्यसले गर्दाखेरि यो अब अहिले चाहिँ मौद्रिक नीति मार्फत अहिले आएर केही सम्बोधन गरेको छ यो चलायमान बनाउन, जबकि यो 2 वर्ष अगाडि हुनुपर्छ। 2 वर्ष अगाडि मौद्रिक नीति नगर्दाखेरि आज अर्थतन्त्र मौद्रिक नीतिले पनि गर्न सक्ने पनि गरेन यता, किनभने झन् चाहिँ कन्ट्रोल गर्नेतिर गयो। अब एउटा चलायमान बनाउनु पर्ने अवस्थामा कन्ट्रोल बनाउने यो पुँजी बजारलाई र यो अर्थतन्त्र गतिविधिहरूलाई चलायमान बनाउनु सट्टा उल्टो नियन्त्रणात्मक हिसाबमा गयो। तर अहिले त अब त्यसलाई चलायमान गरेर अब नियन्त्रण गर्ने बेलामा अहिले आएर यसलाई केही खुकुलो गरेर गरियो। र यसमा मुख्य के भने यसले मात्रै गरेर हुँदैन, यसको साथसाथै यता फिस्कल पोलिसी मार्फत गर्नुपर्छ। किनभने यसले चाहिँ ऋण त दिने रे, तर लगानीको वातावरण छैन भने त्यो ऋण कहाँ लगाएर प्रयोग गर्ने होइन। त्यसरी त्यो साइड बाई साइड चाहिँ त्यो किसिमको नहुँदाखेरि अहिले पनि स्थिति त्यो छ। त्यसैले उसमा चाहिँ यो निष्क्रिय कर्जा ब्याङ्किङ सेक्टर बढिरहेको छ होइन। समष्टिमा चाहिँ वास्तव ब्याङ्किङ क्षेत्र पनि अलिकति धराशयी भइरहेको छ। यता डिपोजिट छ, लगानी छैन, यस्तो किसिमको चाहिँ भनौँ न ठुलो ग्याप भइरहेछ। अब बाह्य क्षेत्र हेर्दाखेरि अब अहिले अस्थायी हिसाबले चाहिँ यो शोधनान्तर स्थिति राम्रो देखिरहेछ होइन, इभन करेन्ट पनि भएको छ। तर त्यो कसरी भयो भन्ने महत्त्वपूर्ण कुरा हो क्या। अब यो चाहिँ खास गरेर अब रेमिट्यान्सले हुने जो हाम्रो क्षमताभन्दा बाहिर एक्सोजेनियस फ्याक्टरबाट भइरहेछ अथवा बाह्य ऋण, अनुदान इत्यादिले भइरहेको अवस्था छ क्या।
हजुर, हजुर। हजुर।
त्यसैले तर के भने हाम्रो खास एक्सटर्नल सेक्टर हेर्ने हिसाबमा चाहिँ के भने अब हाम्रो एक्सपोर्टेबल इन्कम भनौँ न, exportable income of goods and services के भइरहेछ भन्दा त्यो चाहिँ डिक्लाइनिङ भइरहेछ, अहिले पनि घटिरहेछ।
मैले ट्रेड ब्यालेन्सकै बारेमा प्रश्न गर्न लागेको थिएँ हजुरलाई।
या
नेपालको ट्रेड ब्यालेन्सको अवस्था के छ अहिले?
अनि त्यही हो ट्रेड ब्यालेन्स। अब हेर्दाखेरि यो अब अहिले के भने दुइटै इम्पोर्ट पनि घटिरहेको या एक्सपोर्ट पनि घटिरहेको र एक्सपोर्ट त के भने ओभर the years चाहिँ अब मलाई लाग्छ 50-51तिर करिब 37% भनौँ न, इम्पोर्टको 37% एक्सपोर्टले धान्थ्यो भने अब अहिले चाहिँ 7-8% मात्रै धान्छ होइन।
एक्सपोर्ट।
अब हेर्दाखेरि ट्रेड ब्यालेन्सको हिसाबले चाहिँ अब इम्पोर्ट पनि घटिरहेको केही राम्रो सङ्केतको हिसाबले जस्तो देखिए तापनि तर त्यो इम्पोर्ट घट्यो कस्तो घट्यो त भनेर हेर्नुपर्छ। त्यसमा त्यसको चाहिँ सेग्रिगेट गर्दाखेरि अब कन्जप्सनमा कन्जप्सन ल घट्यो त एक हिसाबको त्यसले ठिकै हो भनौँ न, त्यसले केही ठिकै हो। तर के भने इन्भेस्टमेन्ट अथवा पुँजीगत खर्चको पुँजीगत आइटमहरू पनि घटिरहेको छ, जसले गर्दाखेरि चाहिँ त्यो यो चाहिँ राम्रो इभन घट्नु पनि राम्रो सङ्केत होइन।
हजुर।
त्यसले ओभर the trade balance केही घटिराखे जस्तो भए तापनि अहिले पनि ह्युज छ र त्यो स्थितिविधि घट्दैन, किनभने त्यो त हाम्रो प्रोडक्टिभ क्यापासिटीहरू नै बढाउनुपर्छ होइन।
हो, यसमा हामीले चित्त बुझाउने खालको वातावरण चाहिँ छैन भनौँ न अहिले।
जुन हाम्रो कहाँ चित्त बुझाउने भने एकदमै छैन नि त्यो। उसमा चाहिँ यो खालि के अरे मेन कुरा एक्सपोर्टै बढ्न सकेको छैन होइन, एक्सपोर्टै घटिरहेको छ। र अर्को यो एक्सटर्नल सेक्टर राम्रो गर्ने भनेको त्यसलाई पर्मानेन्ट हिसाबमा गर्ने भनेको फरेन इन्भेस्टमेन्ट हो। फरेन इन्भेस्टमेन्ट अब देखावटी मात्रै चाहिँ वास्तवमा चाहिँ कति हिसाबले प्रतिबद्ध भएको पनि, प्रतिबद्ध भएर भएको पनि कति राष्ट्र ब्याङ्ककै तथ्याङ्कले पनि 15-16% मात्रै आएको छ। भनेपछि अब हाम्रो 49-50देखि सुरु भएको अहिलेसम्म हेर्दाखेरि 2 खरब भनौँ न 65 अरब 65-70 अरब मात्रै आइरहेको छ क्या।
हजुर हजुर।
भनेको त्यो मतलब एकदमै चाहिँ कम हो। त्यसैले एक्सटर्नल सेक्टर हेर्दा राम्रो भए तापनि वास्तवमा चाहिँ अब यो जुन बिओपी सरप्लस भनेको त्यो बेला बेला भइरहेको विषय, यो अस्थायी हिसाबले भइरहेको होइन। त्यसलाई चाहिँ पर्मानेन्टली गर्नको लागि त अब खास गरेर export of goods and services र यो फरेन इन्भेस्टमेन्ट बढाउनुपर्छ, जुन कुरो च्यालेन्जिङ छ।
ओके, वेल, रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आजको रेडियो टकमा हाम्रो साथमा अर्थविद तथा पुँजी बजार, ब्याङ्किङ र लघुवित्तका विज्ञ व्यक्तित्व डाक्टर रेवत बहादुर कार्की हुनुहुन्छ रेडियो कान्तिपुरको स्टुडियोमा। फेरि पनि म उहाँसँग कुराकानी गर्छु, अहिलेको लागि छोटो ब्रेकको पालो। स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो टक। रेडियो टकमा म किरण सुवाल छु। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा अर्थविद डाक्टर रेवत बहादुर कार्की हुनुहुन्छ। डाक्टर साहब, फेरि पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, हामीले अघि नै नेपालको अहिलेको समग्र आर्थिक अवस्था र इकोनोमिक सिनेरियो कस्तो छ भन्ने विषयमा तपाईँले केही जानकारी दिनुभयो, त्यसप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्दछौँ। र अब अलिकति क्यापिटल मार्केटकै बारेमा कुरा गर्नुपर्दा हजुर एक हिसाबले यो कुराले लोकप्रिय हुनुहुन्छ कि मार्केटमा तपाईँलाई नेपाली पुँजी बजारको पिता भनेर पनि धेरैजनाले चिन्नुहुन्छ, यो खालको आदर पनि तपाईँले पाइरहनु भएको छ र नेपाली पुँजी बजारमा तपाईँले जुन किसिमको योगदान पुर्याउँदै आउनु भएको छ र यसमा धेरैजना जनताहरू आभारी पनि हुनुहुन्छ त्यसको लागि, होइन? अब मार्केटमा एउटा कुरा आजभोलि चल्न थालेको छ कि नेपाली पुँजी बजार चाहिँ बुलिस ट्रेन्डमा अगाडि बढेको हो कि अथवा यो सङ्केत हामीले प्राप्त गरेका हौँ कि भन्ने यो 2-3 दिन अगाडिको मार्केट सिनेरियोबाट उहाँहरूले इभ्यालुएट गर्दै हुनुहुन्छ। हजुरले यो विषयलाई के भन्न चाहनुहुन्छ?
अब होइन, वास्तविक बुलिस ट्रेन्डको हिसाब कुरा गर्दाखेरि के भने त्यो बुलिस ट्रेन्डमा जानको लागि फन्डामेन्टली पनि ऊ हुनु पऱ्यो क्या। जस्तो फन्डामेन्टललाई भन्नाले के भने इकोनोमीको ग्रोथ राम्रो हुँदै हुनु पऱ्यो।
प्रिपेयर्ड हुनु पर्यो।
त्यस पछाडि कम्पनीको अवस्था, आर्थिक अवस्था राम्रो भएर अनि यो बुलिस ट्रेन्ड हुँदाखेरि चाहिँ त्यसले सपोर्ट गर्छ वृद्धिलाई। अब अहिले चाहिँ के भने अर्थतन्त्रको अवस्था, कम्पनीहरूको अवस्था वास्तविक त्यति के अरे कम्पनीहरूको अवस्था त अझ नाजुकै छ, अर्थतन्त्रको अवस्था त्यस्तै नाजुक छ। तर त्यसको बावजुद पनि केही अब नीतिगत भनौँ न, जस्तो यो संस्थागत कर्जा जुन मौद्रिक नीति मार्फत जुन लिमिट थियो 20 करोडको, त्यसलाई हटाउन साथै अनि एउटा न्यु पाएर बढाएको जस्तो हिसाबमा पनि वास्तविक भइरहेछ। तर अहिले जुन हिसाबले भएको छ, अब खास यो टेक्निकल एनालाइसिसको हिसाबले अब बुलिस ट्रेन्ड जस्तो देखिए तापनि अब त्यो फन्डामेन्टली उसमा चाहिँ यसलाई सपोर्ट गर्दैन। यसमा चाहिँ अहिलेको वृद्धिको मलाई लाग्छ तिनवटा कारण छन्। मुख्य त के भने अब यो संस्थागत यो जुन कर्जाको त्यो हटाइदियो, हटाउँदाखेरि पनि त्यसले निश्चय नै केही पोजिटिभ इफेक्ट प्रभाव पारेको छ।
प्रभाव पार्यो।
र त्यसको साथसाथै के भने अब दुईटा ठुला पार्टीको जुन गठबन्धन सरकार छ त्यसले गर्दाखेरि अब यो चाहिँ केही लामो समय जाल केही स्थिरता देला भनौँ न भन्ने हिसाबमा पनि यो यसलाई चाहिँ यो उनीहरूले अगाडि बढाइराखेको छ। र अर्को र वास्तव त्यो कारण चाहिँ म महत्त्वपूर्ण ठान्दछु। त्यो भनेको के भने अहिले चाहिँ निक्षेपको ब्याज दर चाहिँ एकदम घटेको छ र यो अहिलेको मौद्रिक नीतिले ब्याङ्क रेट 0.5% बिन्दुले घटाएको हुँदाखेरि अनि यसले अरू घटाउने हिसाबको चाहिँ सङ्केत गरेको छ।
हो।
त्यसैले अब यो यता ब्याङ्कको ब्याजदर भनौँ न, निक्षेपको ब्याजदर जति कम भयो त्यति हिसाबले चाहिँ यता यो पुँजी बजारतिर चाहिँ आकर्षण बढ्छ, किनभने त्यो सुरक्षित लगानी चाहिँ त्यो घटेपछि भन्ने हिसाबले अनि त्यसले पनि यसलाई चाहिँ असर गरेर वास्तविक चाहिँ यो भइरहेको हुँदैछ। र अर्को महत्त्वपूर्ण कारण त यो उसमा चाहिँ यो र्युमर मतलब हल्ला नै हो धेरै, किनभने धेरै हो र अझै हाम्रो फाइनेन्सियल लिट्रेसीको धेरै कमजोर छ होइन।
कमी छ।
अब 20 भनौँ 17-18% मात्रै छ वास्तविक हाम्रो उसमा चाहिँ होइन। त्यो भन्नाले खालि सामान्य अब ब्याङ्कले अब वित्तीय साक्षरता भनेको त्यो अब ब्याङ्कले दिन्छ त्यो त ब्याङ्किङ साक्षरता, पुँजी बजारले दिन्छ पुँजी बजार साक्षरता, बिमाले दिन्छ बिमा साक्षरता। तर यहाँ त के भने बिमाले दिएपछि त्यो फाइनेन्सियल लिट्रेसी भन्छ यसमा त्यस्तो किसिमको होइन।
ब्याङ्किङले दिए पनि financial literacy.
तर त्यो Literacy भनेको चाहिँ that includes many things भने नि।
Okay.
त्यसले यो कारणले गर्दाखेरि अहिले चाहिँ वास्तविक त्यो भइरहेको छ र त्यसलाई चाहिँ यो अब बुलिस ट्रेन्ड आइसक्यो, अब यो हतपत तल जाँदैन भन्ने हिसाबको एक थरी त्यस्तो विश्लेषण गराएर अलिकति चाहिँ अब यो यसरी अहिले धेरै बढिराखेको अवस्था छ। र यसले चाहिँ सबभन्दा चाहिँ के भने अब साना लगानीकर्ताहरू एक त पर्याप्त अध्ययन पनि गरे हुँदैन र यसमा चाहिँ धेरै धोका चाहिँ साना लगानीकर्तालाई हुन्छ र फस्छन् उनीहरू। त्यसैले सतर्क भएर चाहिँ वास्तविक उनीहरूले लगानी गर्नुपर्छ, बिस्तारै बिस्तारै सिक्दै अब भनौँ डाइभर्सिफाई गर्ने, एउटै मात्र नगर्ने, यस्ता धेरै तरिकाहरू छन् नि त।
लगानी गर्नु। हल्लै हल्लाको भरमा चल्छ नेपाली सेयर बजार, डेप्थ एनालाइसिस भन्दा पनि भन्ने खालको पनि एक जमातले भन्नुहुन्छ नेपाली सेयर बजारलाई होइन, पुँजी बजारलाई भनौँ न, के भन्न चाहनुहुन्छ यो विषयमा?
हो त्यो के छ भने हाम्रो अन the whole market भनौँ न, मार्केट पार्टिसिपेन्टहरू नै भनौँ न देखि लिएर नियमन निकायहरू नै, सरकारदेखि नियमन निकायहरू नै यसलाई चाहिँ कति त इन्कन्सिस्टेन्ट पोलिसीहरूलाई गरिदिने होइन, अनि उथल पुथल गरिदिने। जस्तो भनौँ न यता सरकारले अब भनौँ न अब यो अहिले झन्डै 700 भन्दा बढी संस्थाहरूलाई यसले चाहिँ ब्याङ्किङ, बिमा, अब पुँजी बजार, यता स्टक एक्सचेन्ज र रियल सेक्टर कम्पनीसहित गरेर 700 भन्दा बढी यसले चाहिँ हेर्छ। भनौँ न 11 खरबभन्दा बढी त यसले त पुँजी परिचालन गरिसक्छ ऋणसहितको होइन। त्यस्तो उसमा पनि अब सरकारले अहिले चाहिँ खेलबाड जस्तो गरिरहेछ। कारण के भने धितोपत्र त्यसको नियमन निकायको नेतृत्व अब 7-8 महिनादेखि सरकारले नियुक्ति गर्न सकिरहेको छैन भनौँ न।
छैन।
कति अब केही अगाडि एक वर्ष अगाडि धितोपत्र बोर्डले यो जुन ब्रोकर शुल्क भनौँ अथवा ट्रेडिङ शुल्क चाहिँ साउथ एसियामा नै हाइयर छ क्या, त्यो घटाउनलाई गर्यो।
हो, शुल्क।
तर अहिले हालसाल मात्रै त्यसलाई चाहिँ घटाइयो होइन, झन्डै एक वर्षसम्म राखेर त्यस्तो किसिमको छ भनेपछि अहिलेसम्म। अनि मेन रेगुलेटरकै सरकारको त्यस्तो छ। यता अब राष्ट्र ब्याङ्क जो मौद्रिक नियामक निकाय ऊ त यो पुँजी बजारबाट टाढा उसलाई त सकेसम्म हस्तक्षेप गर्नुपर्ने, अब राष्ट्र ब्याङ्कले नै यसलाई हस्तक्षेप गरेर एकदम उथल पुथल हुने नीति ल्याउने। जस्तो अब यही सेयर कर्जा नै अब एउटा राजनीतिक प्रभावको हिसाबले 12बाट एकैचोटि 80 सिङ्गल बरोड लिने गर्ने, अनि 80बाट फेरि चाहिँ त्यस्तै किसिमको राजनीतिक स्थिति आफ्नो अनुकूल प्रतिकूल आउन साथ त्यसलाई 12मा झारेर यो जम्मै 32 जुन 3200बाट पछि 1800-1900 जुन अहिलेको इन्स्टेबिलिटी हो नि, ती सबै कारकहरू धेरै छन् क्या।
हजुर हजुर।
सरकार आफै कारक, नियामक निकाय कारक, अब बजार पार्टिसिपेन्ट पनि सबै म्याच्योर छैनन् होइन। अनि त्यसमा लगानीकर्ताहरू फाइनेन्सियल लिट्रेसीमा कमजोर हुँदाखेरि त अनि अन the whole यसले चाहिँ बढी हल्लाको ओर गर्ने, नियामक निकायहरू नै त्यति त्यसमा चाहिँ अलिक के अरे राम्रोसँग नीतिगत उ नपरिकन गर्दाखेरि धेरै त्यो ऊ चाहिँ छ।
हजुर।
र मेन हल्ला चाहिँ यो साना लगानीकर्ताहरू अब अहिले त धेरै ठुलो सङ्ख्या भइसक्यो है। हामीले यो जम्मै
हजुर।
डिम्याट यो अनलाइनहरू गरिसक्यो, धेरै भइसक्यो।
हो, भइसक्यो।
अनि त्यसले गर्दाखेरि अनि त्यो हल्ला र ऊहरूको उसमा चाहिँ निकै ठुलो प्रभाव पर्छ र परिरहेको छ भन्छ।
हजुर, नेपाली अर्थ बजार र नेपाली पुँजी बजार समय समयमा फ्लक्चुएट भइरहन्छ कि होइन, घरि माथि घरि तल, घरि बिग्रने घरि सप्रिने भइरहन्छ।
हो,
यो हुनु पछाडिको मेन कारण तपाईँले के एनालाइसिस गर्नुभएको छ डाक्टर साहब?
हजुर। होइन, यो चाहिँ कस्तो भने अब वास्तविक बजार भनेको त चलायमान भइरहनुपर्छ।
हो,
डेभलप कन्ट्रीमा पनि केही तलमाथि त भनौँ न भइरहन्छ, तर तलमाथि भनेको नि हाम्रो जस्तो नीतिगत हिसाबले पनि आनका टान गरिन्न होइन, नीतिगत हिसाबले पनि अविवेकपूर्ण गरिन्न।
भइरहन्छ।
तर के भने अरू त्यहाँको उसको अब लगानीकर्ता पनि धेरै संवेदनशील र फाइनेन्सियल लिटरेटहरू हुन्छन्। अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब सेयर बजार त्यहाँ पनि केही स्पेकुलेसन हुने ती त छँदैछ, तर हाम्रोमा चाहिँ ती अरू अब फाइनेन्सियल लिट्रेसी कमजोर हुनु, त्यसमा पनि मलाई लाग्छ त्यही करिब 20% मात्रै, 20% लगानीकर्ता मात्रै त्यो राम्रोसँग अध्ययन गरेर गरे हुन्छ।
ओके।
अरू धेरै जसो चाहिँ वास्तविक त्यो अध्ययन नगरिकन गर्ने, अब नियामक निकायहरूकै नीतिगत हिसाबमा चाहिँ धेरै अस्थिरताहरू हो भने एउटा उयो गर्ने, त्यसले मार्केट एज ए होलै अब अहिले त धेरै बजारमा चाहिँ बजार पार्टिसिपेन्टदेखि लिएर बजार त एक हिसाबको धेरै ठुलो पनि भइसकेको छ भनौँ।
हजुर,
दिनको अब 22 अरब कारोबार पनि हुन लागिसकेको।
कारोबार हुन्छ।
जुन बेला मैले यो सबै अटोमेसन सारा गरिसकेँ दिनको 5 अरब भन्दाखेरि त्यस बेला चाहिँ अब कति उसले चाहिँ यो हास्यास्पद जस्तो ठानेका थिए।
हो।
त्यसैले अब अहिले पनि अब यो पूर्ण सरकारी यो निजी यो स्टक एक्सचेन्ज छ होइन, जसले गर्दाखेरि यो स्टक एक्सचेन्ज अथवा पुँजी बजार भनेकै प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्ने हो। त्यसैले त्यो हिसाबले स्टक एक्सचेन्ज पनि वास्तवमा चाहिँ यो अब जुन धितोपत्र ऐन अनुसार यो त्यसै बेला 63देखि नै यसलाई चाहिँ प्राइभेटाइज गर्ने, कर्पोरेटाइज गर्ने भनेर त्यस बेला गैर मुनाफाकारी थियो, त्यो मुनाफाकारीमा त्यस बेला लगियो। तर के भने अहिले 16-17 वर्षमा पनि अहिलेसम्म पनि त्यसमा चाहिँ खास सुधार हुन सकेको छैन। राष्ट्र ब्याङ्कको 34% को 10%मा झऱ्यो, तर त्यो चाहिँ के वल्लो घरको नऱ्यो पल्लो घर सर्यो भने जस्तो फेरि सरकारी संस्थामा दियो क्या, 10% मात्रै चाहिँ गैर यो अरू वाणिज्य ब्याङ्क केही उहरूमा चाहिँ अरू जम्मै चाहिँ सरकारीमा छ। त्यसले गर्दाखेरि के भने अर्को एउटा स्टक एक्सचेन्ज भयो भने यो 20 अरब कारोबार त यो भनौँ न 40 अरब हुन बेर छैन, किनभने त्यो दुवैतिर कारोबार ब्रोकरले पनि दुवैतिर गर्न पाउँछ, लिस्टिङ पनि दुवैतिर हुन्छ र अर्को लगानीकर्तालाई अपर्च्युनिटी भयो नि त।
बढ्छ होइन? लगानीकर्ता।
अहिले त चोइसै छैन।
हो, छैन।
अब कति कुराहरू हाम्रो त्यो इन्टरनेसनल स्ट्यान्डर्डको सफ्टवेयर छैन होइन। हामी अब उसमा चाहिँ आइएसओको सदस्य भइसके तापनि अहिलेसम्म पनि त्यो यो पहिले 63-64मा चाहिँ इन्टरनेसनल कम्प्याटिबल टेस्टेड सिस्टम चाहिन्छ यो क्या बाहिरकोले गरेर, त्यस पछाडि एनआरएनहरूलाई भित्र आउँछ भने अनेक उहरू हुँदाखेरि पनि अहिले पनि हाम्रो चाहिँ यो सरकारी भएको कारणले त्यो छ।
भनौँ न मोनोपोली जस्तै भइरहेछ।
अनि एक थरीको ऊ चाहिँ के भने यसलाई रिफर्म गरेर जस्तो अनलाइन ल्याउँदा यो अटोमेसनहरू गर्दाखेरि एक थरी भयङ्कर विरोध, अब हामी सिद्धिन्छौँ, सिद्धिने होइन कि झन् राम्रो हुन्छ, एउटा फेयर सिस्टम डेभलप हुन्छ, सिस्टमले काम गर्छ। अहिले त कतिले सिस्टम काम गरेको छैन भने जस्तै, त्यसैले यो अहिलेको स्टक एक्सचेन्ज सिद्धिन्छ भन्ने खालको तर्कहरू पनि गर्छन्, जुन कुरो गलत हो।
हो, हो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क सिद्धिए, अरू अरू ब्याङ्कहरू आएर, त्यसैले त्यो त्यस्तो हिसाबले त्यो रिफर्मबाट चाहिँ रिफर्म नहुँदाखेरि फाइदा लिनेहरूले यो चाहिँ विरोध गरिरहेछन्।
आएर।
जस्तो इन्डियामा यो बम्बे स्टक एक्सचेन्ज 1875मा स्थापना भयो, त्यति पुरानो हो।
हो।
अनि त्यो धेरै सरकारी पनि थियो। अनि यो सेबी त्यहाँको चाहिँ Security and Exchange Board of India चाहिँ 1991, 91, 94, ए 94, 94मा स्थापना भएको हाम्रो जस्तै करिब उसमा।
हजुर।
अनि स्थापना भइसके पछाडि अनि उसले 3-4 वर्ष सुधार गर्ने प्रयास गर्यो, सुधार गर्न नसकेपछि अर्को 95मा नेसनल स्टक एक्सचेन्ज NSE एकदम अत्याधुनिक स्टक एक्सचेन्ज स्थापना गरिसकेपछि ऊ त संसारको one of the best stock exchange in the world भएको छ नेसनल स्टक एक्सचेन्ज इन्डिया। त्यसको साथसाथै यो पनि चाहिँ पछि पछि चाहिँ दौडिरहेको छ, जसरी राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क चाहिँ अरू निजी क्षेत्रका ब्याङ्कहरू चाहिँ कम्पिटिसन गरिरहेछ भने जस्तो स्थिति छ।
छ।
त्यसैले गर्दाखेरि हाम्रो उसमा चाहिँ मार्केट स्ट्रक्चर मा पनि यो संरचनात्मक समस्याहरू छन् क्या।
हो,
त्यसैले त्यो बजार यो सहभागी सहित सहभागीदेखि लिएर लगानीकर्ता सहित, अनि त्यसले गर्दाखेरि मार्केट चाहिँ धेरै उथल पुथल हुने, स्थिर अस्थिर, ज्यादै अस्थिर हुने, अस्थिर त केही न त्यो स्ट्याटिक हुने त होइन कि, तर धेरै धेरै तलमाथिले त अब लगानीकर्तालाई त खतम पार्छ नि त होइन।
अस्थिर हुने। हो, एकदमै हो। लेभल पनि कुन लेभलसम्म फ्लक्चुएट हुने भन्ने कुरा आउँछ होइन। नेपालमा चाहिँ मैले अघि नै पनि भने, एकैचोटि तल एकैचोटि माथि गइदिन्छ, जसले गर्दा लगानीकर्तालाई लगानी गर्ने खालको वातावरण पनि दिएको हुँदैन।
त्यो कन्सिस्टेन्ट पोलिसी र अब यो लगानीकर्ताहरूको बिहेभियर पनि त हुनु पऱ्यो नि त होइन।
हजुर, हो हो हो
उसको हिसाबले अब एकदम माथि गइसक्यो तर अरूले कमाएको देखेर अरू त्यसमा चाहिँ अनि फेरि एकैचोटि धेरै ठुलो लगानी पर्याप्त बुझेको छैन, तर ठुलो लगानी गर्ने र अनि फेरि एउटैमा गर्ने होइन। एक त लगानी गर्ने डाइभर्सिफाइड गर्नु पऱ्यो, थोरैबाट सुरु गर्नु पऱ्यो, पहिले आइपिओ इत्यादिबाट गर्नु पऱ्यो होइन।
हो।
यस्ता यस्ता अरू लगानीकर्ताले नअपनाउने, यता सरकारी अथवा रेगुलेटरीबाट पनि पर्याप्त कन्सिस्टेन्ट पोलिसीहरू नहुँदाखेरि यो खालको स्थिति भएको जस्तो मलाई लाग्छ।
हजुर, वेल, रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा डाक्टर रेवत बहादुर कार्की आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। अर्थविद तथा उहाँ पुँजी बजार, ब्याङ्किङ तथा लघुवित्तका विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ र नेपाल धितोपत्र बोर्डमा उहाँले एकदमै काम पनि गर्नुभयो, जस्तै सल्लाहकारको रूपमा पनि उहाँले काम गर्दै आउनुभएको छ विभिन्न संस्थामा र नेपाल धितोपत्र बोर्डमा उहाँ पूर्व अध्यक्ष भएर पनि काम गर्नुभयो र नेपालको पुँजी बजारलाई रिफर्म गर्नको लागि डाक्टर रेवत बहादुर कार्कीले धेरै ठुलो योगदान पनि पुर्याउँदै आउनु भएको छ। अहिलेको लागि फेरि पनि छोटो ब्रेक। तपाईँलाई फेरि पनि स्वागत छ। रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ रेडियो टक। रेडियो टकको साथमा म किरण सुवाल छु। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा डाक्टर रेवत बहादुर कार्की हुनुहुन्छ, अर्थविद, र उहाँसँग म कुराकानी गर्दैछु। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
हजुर, गत हप्ता नेपाल राष्ट्र ब्याङ्कले नयाँ आर्थिक वर्षको लागि मौद्रिक नीति पनि सार्वजनिक गर्यो होइन, र यसको बारेमा हजुरले अब समीक्षा गर्नु पर्दाखेरि चाहिँ यो पटकको मोनिटरी पोलिसी राष्ट्र ब्याङ्कले कस्तो ल्यायो र यहाँलाई चाहिँ कस्तो लाग्यो?
र होइन, मुख्य कुरा के भने राष्ट्र ब्याङ्कले जुन अहिले ल्यायो यो अलिकति खुकुलो खालको एक्सपान्सनरी मोनिटरी पोलिसीको हिसाबमा आएको छ। तर हामीले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा गर्दाखेरि अब पहिले कोभिडको टाइममा यसले चाहिँ एक्सेसिभ सुविधाहरू भनौँ न यता मौद्रिक नीतिको सीमाभन्दा पनि बाहिर गएर अब 1 खरब 40 अरब यसको क्षमता थियो यो पुनर्कर्जा दिने, उसले 2 खरब 40 अरब जति चाहिँ उ गर्यो, जसले गर्दाखेरि टु मच यो क्रेडिट एक्सपान्सन भएर वास्तविक चाहिँ यो अन the whole economy पनि चलायमान नभएर अवस्था थियो। 2 वर्षदेखि यो भइरहेको अवस्था। त्यसले 2 वर्ष अगाडि जुन यो गर्नुपर्ने चिज अहिले आएर गर्यो।
ओके।
अब 2 वर्ष अगाडि यो गर्नुपर्नेमा अब त्यस बेला चाहिँ कडाइका नीतिहरू लिएर आएर अनि यो अर्थतन्त्रलाई यो अवस्थामा पुर्यायो र अहिले चाहिँ त्यो लिएर आएर अब चाहिँ फाइनेन्सियल स्टेबिलिटीमा गर्ने अब कडाइ बिस्तारै कडाइ गर्दै लैजानु पर्ने बेलामा अहिले आएर अब यो अलिकति राजनीतिक परिवर्तनको साथसाथै उसमा चाहिँ यो खालको ल्याएको छ। र तर जे भयो त्यहाँदेखि यसलाई हामीले के रूपमा लिनु पर्यो भने अर्थतन्त्र अहिले पनि फिस्कल यो वित्त नीतिले अथवा सरकारको बजेटले पर्याप्त यसलाई एड्रेस नगरिरहेको सन्दर्भमा चाहिँ यसले केही न केही राहत दिएको चाहिँ उ गरी के अरे दिन खोजेको जस्तो देखिन्छ।
हजुर।
जस्तो वित्त नीतिले चाहिँ अब भनौँ न अहिलेसम्म निर्माण व्यवसायीहरूले उनीहरूको भुक्तानी पाइरहेका छैन होइन, झन्डै 1 खरब जस्तो हिसाबको।
छैन।
त्यसैले मेन सोल्युसन त त्यो नि। अब अहिले निर्माण व्यवसायीलाई आषाढमा उसले ऋण तिर्नु पर्नेमा त्यसलाई मङ्सिरसम्म लगिदिएको छ, खालि त्यो समस्यालाई केही गरिदियो होइन। र अनि त्यसको साथसाथै अरू अब ब्याङ्क वित्तीय संस्थालाई अब आषाढसम्मको वार्षिक हिसाबले 12 महिनाको हिसाबले 13 महिनाको ब्याज पनि त्यहाँ ल्याएर जोड्न पाउने भनौँ न ब्याङ्कहरूलाई, अनि फेरि यो कालो सूचीमा उहरू गर्ने यस्तो यस्तो अब भनौँ न एक हिसाबको कालो सूची एनपिएल त झन् बढ्ने उसमा त्यो खालि नीतिगत हिसाबले केही घटे तापनि त्यसले झन् अवस्था चाहिँ वास्तव राम्रो गर्दैन।
हजुर। हजुर।
र अर्को ब्याजदर त त्यसै घटिरहेको छ, त्यसमा पनि फेरि अब अहिले ब्याजदर मात्रै सबै कारण होइन। अब अनि ब्याजदरलाई चाहिँ अरू जस्तो लिक्विडिटी क्राइसिस भएको टाइममा चाहिँ त्यो त्यस बेला राष्ट्र ब्याङ्कले नै यो हस्तक्षेप गरेर ब्याङ्क थ्रु चाहिँ यतिभन्दा बढ्न नपाउने भन्ने किसिमको गर्यो, जुन कुरो भनौँ न पोलिसीगत इन्कन्सिस्टेन्ट। अब अहिले आएर घटिराखेको उसमा चाहिँ फेरि त्यसलाई चाहिँ कम गरियो। ब्याङ्कको लागि त ठिकै जस्तो देखिन्छ, तर के भने हाम्रो त ओपन बोर्डर छ र इन्डियासँग चाहिँ हाम्रो कन्भर्टेबिलिटी पुरा के अरे खुला छ।
हो।
अनि त्यो कन्टेक्स्टमा चाहिँ के भने यसले चाहिँ क्यापिटल फ्लाइट गर्ने सम्भावना त्यतिकै छ र यसले केही छुटहरू त दियो, तर यसले छुट दिएर अब ऋण लिन त केही सहिलो गरिदिएको छ, तर ऋण के को लागि लिन्थ्यो? खै त लगानीको वातावरण।
ओके।
मेन कुरा लगानीको वातावरण चाहिँ लगानी यति सरल र गर्नुपर्ने जुन फिस्कल पोलिसीको काम हो त्यो कुरो चाहिँ खासै त्यस्तो गरेको छैन। गत कोषले केही गर्न खोजेको थियो, तर अन the whole अहिले पनि त अब यो निजी क्षेत्रलाई सरकारले तर्सा तर्सा गरी यो लाइन काट्ने भनेको छ, घरि अब उनीहरूलाई अनेक किसिमको चाहिँ उहरू दिएर गरेको छ। त्यसपछि उद्योग धन्दा अब व्यापार गर्न र उद्योग धन्दा गर्न त व्यापार गर्न चाहिँ सहिलो बनाइदिएको छ कति त नीति नियमहरूले, अनि एक्सपोर्ट गर्न, त्यसपछि उद्योग धन्दा चलाउन, यस्तो किसिमको वातावरण है तपाईँको लगानीको वातावरण यसरी अहिले धेरै फेरि राजनीतिकरण, अब यो दलहरू धेरै जसो सत्ता र अरू अब वित्तीय फाइदातिर बढी गर्दाखेरि खास गरेर नीतिगत हिसाबमा चाहिँ त्यति ध्यान दिइराखेको देखेको छैन। अब अहिले आर्थिक स्थायित्वको लागि सरकार भनेको छ, तर आर्थिक स्थायित्वको लागि अथवा विकासको लागि भनेर खै त विशेष एजेन्डाहरू त आउन सकिरहेको छैन नि। अनि त्यसले गर्दाखेरि यसले जे गरेको छ त्यो वान साइडेड जस्तो क्या, अब उसले ल लोन त लैजाऊ भन्छ, अनि केमा लैजाने, त्यो वातावरण त सरकारले बनाउनु पर्यो। अब निजी क्षेत्र चाहिँ अझै पनि तर्सिरहेको छ, उनीहरू हामीलाई चाहिँ उचित कदर भएन भन्ने छ।
हो।
उसमा चाहिँ अब हामी सरकार चाहिँ यो लगानीको वातावरण छ भन्छ, जो जसले लगानी गर्नु भने त्यो चाहिँ एकदमै चाहिँ हामी पीडित भयौँ भनेर भनिरहेको छ। जस्तो कति ठाउँमा चाहिँ जस्तो अहिले भनौँ इन्डियामा त्यो गुजरातमा चाहिँ त्यस बेला चाहिँ सरकारले लगानीको लागि जे छ निजी क्षेत्रले त झन् सहज र हिसाबले एकदमै राम्रो वातावरण छ भन्छ, त्यो हो नि त। जब निजी क्षेत्र जसले पाउनुपर्ने उही नै चाहिँ वातावरण चाहिँ ठिक छैन भन्छ, तर सरकारले भनेको हिसाबले अब लगानी सम्मेलन गरेर त लगानी सम्मेलन त देखाउनको लागि गरिरहेको छ। कति कुराहरू यस्ता अवरोधहरू छन्। अब यो एकदम कडा लेबर एक्ट भनौँ न उनीहरूको लागि अब त्यहाँ कति हायर एन्ड फायर चाहिन्छ, कति उहरूमा चाहिँ, अनि फेरि लगानी गऱ्यो त्यस पछाडि फिर्ता लैजान त्यत्तिकै गाह्रो। अब वान डोर पोलिसी भन्छ, अब तिनवटा डोर छ, 2 अरबसम्म वैदेशिक लगानी विभागले, 6 अरबसम्म मन्त्रालय, अनि त्यसपछि त्योभन्दा माथि यो लगानी बोर्ड भनेर भनेको छ। भनौँ न एक किसिमको यस्तो हिसाबको चाहिँ अन the whole तर अनि कसरी यहाँ चाहिँ आउँछ, हाम्रो संविधानै समाजवाद उन्मुख भन्छ, जसले गर्दाखेरि चाहिँ बाहिरको उहरू त त्यसै तर्सिरहेछ। त्यसरी अब पहिले यहाँकोलाई नै एउटा उनीहरूलाई चाहिँ आकर्षण गरेर नगरिकन कसरी हुन्छ? त्यसैले मौद्रिक नीति मात्रै सबै चिज होइन, यसले केही सुविधा दिन खोजेको छ, तर के भने कति कुराहरू उल्टो क्यापिटल फ्लाइट भयो भने हाम्रो जस्तो त्यसको लागि चाहिँ कति हुन्छ। अब त्यो बोर्डरमा यो काँकडभिट्टादेखि लिएर उहाँ महेन्द्रनगर, गौरी फान्टा उता लास्टसम्मै त्यहाँ त प्रत्येक महिना तपाईँ डिपोजिट गर्न अनि भुक्तानी गर्न त्यो उता बोर्डरबाट कयौँ मान्छे आउँछ। अब हामीलाई त इन्डियामा खाता खोल्न कुनै समस्या छैन नि त, होइन? अब हाम्रोमा चाहिँ यहाँ खाता खोल्न हामी दिँदैनौँ होइन, हाम्रो सानो देश हो, तर त्यहाँ चाहिँ त्यो हुँदाखेरि अनि त्यसले गर्दाखेरि बिमादेखि लिएर कति कुराहरू यताको ऊ चाहिँ अब यहाँ अब एक वर्षको ऊ चाहिँ 6%मा झरिसक्यो ब्याज दर होइन, जुन इन्फ्लेसन अब सेभिङको त अब इन्फ्लेसनभन्दा पनि धेरै तल भइसक्यो होइन।
हजुर।
त्यो चिजलाई चाहिँ यो मौद्रिक नीतिले चाहिँ एड्रेस गरेको छैन, जसले गर्दाखेरि इन्डाइरेक्ट हिसाबमा चाहिँ त्यसैले केही उ गर्न खोजेको यो अब केही अहिले यो उसको हिसाबले अलिअलि मलम लगाए जस्तो र ब्याङ्कहरू को लागि चाहिँ केही अब यता साउनको ब्याज पनि राख्न पाउने, यता यो एनपिएल निष्क्रिय कर्जाको सम्बन्धी व्यवस्था पनि खुकुलो गरेछ, प्रोभिजन कम गर्ने इत्यादि गरेछ।
हजुर, हजुर।
तर त्यसले चाहिँ एकातिर मौद्रिक यो वित्तीय स्थायित्वलाई अरू च्यालेन्ज हुने यसले त गर्नुपर्ने, अनि यता चाहिँ वातावरण छैन, त्यसले गर्दाखेरि अनि कुन रूपमा अगाडि बढ्छ भन्ने हिसाबकोमा चाहिँ वास्तव त्यति यसले चाहिँ राम्रै पोजिटिभ इफेक्ट गर्छ भनेर भन्न सकिने स्थिति चाहिँ त्यति देखिँदैन।
हजुर, हजुर। नेपाल र चीन हाम्रो जो छिमेकी मुलुकहरू छन् होइन, तिनीहरूको इकोनोमी यति धेरै लार्ज छ कि उनीहरूको ग्रोथ रेट पनि धेरै नै राम्रो छ कि उनीहरूको तुलनामा नेपालको अर्थतन्त्र यति धेरै सानो छ, तैपनि हाम्रो ग्रोथ रेट चित्त बुझ्दो छैन। यो हुनु पछाडिको कारण चाहिँ के हो?
यो कस्तो भने मुख्य कुरा चाहिँ अब चाइना त अब कम्युनिस्ट कन्ट्री भएर तापनि वास्तव देङ सियाओको उसबाट चाहिँ 1978 पछि चाहिँ त्यहाँ चाहिँ ओपन डोर पोलिसी भनेर लागू गर्यो, जसले गर्दाखेरि त्यहाँ अब निजी सम्पत्ति इत्यादिदेखि लिएर जुन लिबरलाइजेसन, अब कम्युनिस्ट कन्ट्रीमा लिबरलाइजेसन स्मुथली भएको छ त्यहाँ अब 25-30 हजार त प्राइभेटाइजेसन भएको छ होइन, त्यत्रो आर्थिक वृद्धि गर्छ, उनीहरूको कमिटेड उहरू भएर भएको छ।
हजुर हजुर। ओके।
अब इन्डियामा पनि सुरुमा त्यो नरसिंह रावको टाइममा यो अर्थमन्त्री मनमोहन सिंह, डाक्टर मनमोहन सिंह थियो, त्यस बेला चाहिँ उसले चाहिँ जम्मा एक हप्ताको मात्रै सञ्चित भनौँ न सेन्ट्रल भारतीय रिजर्भ ब्याङ्क भएको उसलाई चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डमा सुन राखेर आर्थिक उदारीकरण सुरु गरेको, जुन त्यहाँ त धेरै कडी कडाउ थियो नि त।
हजुर। ओके।
अब यो इन्दिरा गान्धीले चाहिँ पुरा राष्ट्रियकरण गर्ने अनि को हिसाबले गर्दाखेरि त्यस्तो भइरहेको उसमा त्यसबाट सुरुवात गरेको। त्यस बेला बीजेपीले विरोध गरेको थियो, ऊ अपोजिसनमा थियो, तर पछि सरकारमा आइसकेपछि उसले त्यसको आवश्यकता अनुसार उनले जे गर्यो त्योभन्दा अझ बढी लिबरलाइजेसन गरे, त्यसको उनीहरूको क्षमता बढाए होइन, सबै अब मार्केट देश ठुलो मात्रै होइन कि त्यो अनुसार आर्थिक वृद्धि पनि त अनुसार बढाउन सके। तर हाम्रोमा चाहिँ के त भने यसलाई पनि राजनीतिक हिसाबमा चाहिँ पोलिटिकल स्टेबिलिटी 48-49मा ल्यायो, तिनै वर्षमा मेजोरिटी सरकार गयो, हुन साथै अब त्यसमा चाहिँ अब यो निजीकरणले गर्दाखेरि सारा सिद्ध्यायो इत्यादि भने जस्तो हिसाबको नकारात्मक कुरो यो राजनीतिक भनौँ न राजनीतिक उसले गर्दाखेरि इभन अहिलेसम्म पनि त्यसलाई चाहिँ जसले यत्रो विकास गरेको छ उदार आर्थिक नीति, त्यसको हिसाबले अहिले पनि कति खास गरेर लेफ्टिस्ट दलहरू चाहिँ यसको अझै पनि विदेशी लगानी भने चाहिँ यो ठग्न मात्रै आएको भनिरहेको छ।
हजुर हजुर।
जब कि हाम्रो टेलिकममै हेरौँ न, यदि हाम्रो नेपाल टेलिकम मात्रै भएको अवस्था के हुन्थ्यो, पहिले कस्तो थियो, ब्याङ्किङ के हुन्थ्यो, अरू अब शिक्षा स्वास्थ्य भनौँ न त्यसमा केही सुपरिवेशन रेगुलेटरी कमजोरी भयो भने तर अनि त्यसले गर्दाखेरि चाहिँ के अरे हाम्रोमा चाहिँ यसलाई सहज हिसाबले अहिलेसम्म नै लिइरहेको छैन।
हजुर।
र अहिले भनौँ न यो त एक किसिमको चाहिँ सर्वदलीय एजेन्डा भएर नीतिगत स्थिरता, मेन कुरा हाम्रो नीतिगत स्थिरता हुन सकेन। 3 वर्ष चान्चुन नीतिगत स्थिरता थियो, त्यस पछाडि 51-52देखि नै अस्थिरता सुरु भएपछि अनि त्यो चाहिँ अहिलेसम्म पनि कायम छ। अब एकातिर योजना ल्याउने के गर्ने, हामी लगानी सम्मेलन भन्छन्, तर भर्चुअली त्यसको वास्तविक उपाध्याय त उल्टो खर्च मात्रै चाहिँ भइरहेछ। जबकि हामी संविधानले नै कति कुराहरू त्यसलाई चाहिँ स्पष्ट गरेको छैन। समाजवाद उन्मुख भन्छ, अहिले हामी उदार समाजवादमा छौँ। अनि कसरी विदेशीले चाहिँ यहाँ कसरी चाहिँ विश्वास गर्छ?
लगानी गर्छ।
त्यसको साथसाथै के भने जब इन्डिया र चाइनामा चाहिँ उता ओपन डोर पोलिसी, यता उदारीकरण भइसकेपछि के भने अब हाम्रो खास गरेर म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको भविष्य चाहिँ एकदम सीमित गर्यो।
ओके।
कसरी सीमित गर्यो भने पहिले यहाँ 47-48वटा सिन्थेटिक टेक्सटाइल फ्याक्ट्री जो जो इन्डियामा जान्थ्यो त्यहाँ लिबरलाइज भएको थिएन, नेपालभन्दा एक वर्ष पछाडि भएको।
ओके।
तर के भने पछाडि भए तापनि उसमा त्यसमा के अरे एकदम कन्टिन्युस हिसाबले त्यहाँ नीतिगत स्थिरता भयो। हङ पार्लियामेन्ट 10 वर्षसम्म हुँदाखेरि पनि त्यसलाई अझ अगाडि बढाइयो। अब हामी कहाँ त यहाँ त अब सरकार अस्थिर त अब त्यो एक एक दुई दुई महिनामा चेन्ज गर्ने, तर के नीतिगत मात्रै स्थिरता भए तापनि कति चाहिँ हुन्थ्यो। जस्तो उदाहरणको लागि अब हामी अहिले बिजुली एक्सपोर्ट त गर्छौँ इन्डिया, त्यो त खालि बर्खामा मात्रै हो नि त होइन, रन अन the river मात्रै छ। अब त्यसलाई रिजर्भयरको हिसाबले एउटा कुलेखानी मात्रै छ होइन।
ओके।
अब र अर्को अब रिजर्भयरको हिसाबले यो बुढी गण्डकी 750 मेगावाटको बुढी गण्डकी त्यसलाई ल्याउनको लागि 3टा प्राइम मिनिस्टरले 4चोटि त्यो टेन्डर खारेज गरिसके। अनि कसरी विश्वास गर्छ विदेशीले होइन? यस्तो किसिमको अब इन्टरनेसनल त्यो मेलम्चीको इन्टरनेसनल ठेकदारलाई उहाँ यहाँ गृहमन्त्रीले म थुनिदिन्छु भनेर त्यस बेला चाहिँ उहाँ नेपालै नभएर बाहिर इन्टरनेसनल उसमा गऱ्यो भने यस्ता यस्ता इन्कन्सिस्टेन्ट पोलिसीहरू छन्।
हजुर।
अनि त्यहाँबाट चाहिँ अब हामी अब जस्तो ब्याङ्किङ सेक्टरमै अब यता यो जुन प्राचे गर्दाखेरि अब त्यो यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ हामी यो हाम्रो यो विषय हामी यसमा चाहिँ विज्ञता पनि छैन, हामी यो गर्न सक्दैनौँ, अब उसलाई मात्रै राष्ट्रले के छोडिदिन्थ्यो भनेर उसले त त्यसमा चाहिँ के अरे जरिवाना तिरिरहेछ, वर्षको 30-40 करोड जरिवाना तिरेछ।
ओके।
अब जरिवाना तिरेर कति भयो भने अब उसले अहिले मलाई लाग्छ 10 वर्ष जस्तो भयो कुनै शाखा विस्तार गरेको छैन।
छैन।
ऊ चाहिँ अब के अरे त्यस्तै मौका पायो भने जाने उसमा चाहिँ गरिरहेछ, तर अब त्यो ऊ साँच्चीकै जान चाह्यो भने त जान सक्छ, तर ऊ एउटा जाने भनेको यहाँ त नेपालमा त त्यो मेसेजै इन्टरनेसनल इन्भेस्टमेन्टको ऊ चाहिँ वातावरण छैन भन्ने भयो नि त।
छैन भन्ने नै डिरेक्टली जाने भयो।
अहिले अब यो इन्डो स्वेजको पनि गयो होइन, अनि अब यही यो के अरे एनसेलकै जुन काण्ड छ नि, अब सरकार एउटा अन्य, त्यसपछि अदालत अर्को, अब भनौँ न उसमा चाहिँ जुन हिसाबको छ। अनि यहाँ आएर बाहिरकोले गर्न साथै खालि यो त्यसले चाहिँ देशलाई लुटेर लग्यो भन्ने जुन मानसिकता छ त्यसले यो देशको हितमा चाहिँ गर्दैन।
हजुर हजुर हजुर।
अब हामी जस्तो डेभलपिङ कन्ट्री त बाहिर फरेन इन्भेस्टमेन्ट लिएर आएर गर्नु त चाइना जस्तोले त्यत्रो गरिरहेको छ। इभन अमेरिकामै पनि विदेशी लगानीले यति महत्त्व दिन्छ कि त जस्तो अहिले $10 लाख भयो भने उसले चाहिँ त्यहाँ पर्मानेन्ट भिसा शुद्ध दिन्छ, अहिले पनि त्यत्रो महत्त्व दिइरहेछ भनौँ न। जब कि त्यस्तो हो नि त। त्यसैले क्यापिटल त जहाँ जहाँ राम्रो वातावरण छ त्यो ठाउँमा फ्लाइट हुन्छ। अब हामी कहाँ यहाँ चाहिँ जम्मै अब करदेखि लिएर र नेपाल चाहिँ करको हिसाबले सबभन्दा अस्थिर मुलुक, साउथ एसियामा सबभन्दा अस्थिर मुलुक।
ओके।
अहिले एउटा गऱ्यो फेरि अर्को साल अर्को, अब त्यस्तो हिसाबको भन्ने यस्ता विविध समस्याहरू छन् जसले गर्दाखेरि होल हाम्रो आर्थिक अवस्था, ब्याङ्किङ, पुँजी प्रभाव धेरै कुरालाई चाहिँ वास्तविक गरेको छ र यहाँ संरचनात्मक समस्या छन् क्या।
अर्कै भइदिन्छ। यसलाई प्रभाव पारेको छ भनौँ न, होइन? हजुर, हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ र अन्तिममा धेरैजना श्रोताले यति बेला हामीलाई सुन्दै हुनुहुन्छ। सो अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण श्रोतालाई?
यहाँ अब मुख्य कुरा के छ भने राजनीतिक दल सरकारले चाहिँ अब जुनसुकै गठबन्धन भइरहेको तर एउटा नीतिगत स्थिरता दिनु पर्यो र त्यो भनेको के भने खास गरी उदार आर्थिक नीतिमा त्यसमा केही सुधार भनौँ न यो, र त्यसमा चाहिँ सर्वदलीय अब नीतिगत स्थिति यो हिसाबको यसमा दल बदल हुँदैन भन्ने त्यो सबभन्दा बेसी कुरो हो, जुन कुरो अब 53-52 सालदेखि अहिलेसम्म गरेका छैन।
हजुर।
खालि सरकार गठन गर्छन्, राजनीतिक रातारात परिवर्तन हुने, तर चाहिँ यो संशोधन गर्ने, तर यसमा चाहिँ त्यो खालको गर्न सकिरहेको छ। त्यो पहिलो काम चाहिँ त्यो गर्नु पर्यो। अनि त्यसको साथसाथै सरकार अब भनौँ न निजी क्षेत्रमा नि अब कति कुराहरू धेरै कमी कमजोरीहरू छन् र निजी क्षेत्रले पनि अब सरकारसित बढी भनौँ न सुविधा लिने हिसाबको प्रवृत्ति डेभलपिङ कन्ट्रीमा त्यो खालको केही त हुने भइहाल्यो। तर मेन कुरा सरकार र राजनीतिक दलहरूको स्ट्रङ आर्थिक विकासमा प्रतिबद्धता नहुँदाखेरि र नीतिगत उसमा नहुँदाखेरि यो सबै अहिलेसम्म भनौँ न 60 वर्षमा 3-4%भन्दा आर्थिक वृद्धि हुन सकिरहेको छैन।
भएको।
अरू अब सिँचाइकै उसमा अहिले त योजना आएको तथ्य अनुसार जम्मा 25% सिँचाइको छ ओभर the year भनौँ न, देखि लिएर ओपन बोर्डर छ यहाँ।
ओके।
अब कृषिकोमा त्यो सिँचाइ कम भएको र धेरै कम्पिटेटिभ सुविधाहरू नहुँदाखेरि अनि जम्मै इन्डियाको मार्केटले लिइराखेको अवस्था छ। जस्तो अहिले
हजुर।
कृषिमा सहुलियतपूर्ण ऋणै बन्द गरेको छ होइन। यस्ता धेरै किसिमको चाहिँ के भने अविवेकपूर्ण खालका उहरू चाहिँ तत्काल हटाएर चाहिँ एउटा कमिटेड हिसाबमा चाहिँ सबै अब यो रियल सेक्टर, त्यस पछाडि सरकारी क्षेत्रमा त्यत्तिकै प्रतिबद्ध भएर मेन कुरा पुँजीगत खर्चलाई साम दाम दण्ड भेद गरेर यो चाहिँ यस्तो किसिमले यसरी बढाउने भन्यो भने त हुन सक्थ्यो नि त। हो त्यो चिज चाहिँ झन् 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 कमजोर भएर कुल खर्चको 17-18%, पहिले 25सम्म थियो, 25-33बाट झर्दै झर्दै 17-18%, त्यसमा पनि अब 60% जम्मा खर्च भएपछि अनि कसरी चाहिँ अब उहरू हुने क्या।
चाहियो।
यस्ता किसिमको उसमा चाहिँ हुनु पऱ्यो र खास गरेर उत्पादन र लगानी भनौँ न, लगानी जोड दिएर एक्सपोर्ट बढाउने, आफ्नो डोमेस्टिक मार्केट र उहरू गराएर अर्थतन्त्रलाई चाहिँ चलायमान मात्र होइन कि एउटा स्थायित्व र विकासमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यहाँको यो समयको लागि यहाँलाई रेडियो कान्तिपुरको तर्फबाट धेरै धेरै धन्यवाद।
कान्तिपुर रेडियोले मलाई जुन मौका दियो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर
धन्यवाद।
हजुर, आजको लागि कार्यक्रम रेडियो टकबाट अब हामी छुटिनुपर्छ। यहाँको यो साथको लागि धन्यवाद। अर्थविद तथा उहाँ पुँजी बजार, ब्याङ्किङ र लघुवित्तका विज्ञ पनि हुनुहुन्छ डाक्टर रेवत बहादुर कार्की। आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। रेडियो टक आजको लागि यति नै। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।
Number one on your dial, the station with a smile.